राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनेपछि जनतामा आशा सँगसँगै आलोचना पनि भइरहेको छ। नयाँ अनुहारहरू सरकारमा भएकाले जनतामा पुराना भन्दा फरक गर्ने अपेक्षा स्वाभाविकै हो। सरकारले पनि जनताको अपेक्षा अनुसारको काम गर्न खोजेको आभास भइरहेको छ। बालेन शाहको नेतृत्वमा अघि बढेको सरकारले सुशासन स्थापनाका सवालमा कडा कदम चाल्ने दावी गरिरहेको छ। यस्तो दावी गरिरहेको सरकारका मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक नगरेको भन्दै यसभन्दा अघि आलोचना भइरहेको थियो। यस्तो आलोचनाका बीच प्रधानमन्त्री बालेन शाहको मन्त्री परिषदका सदस्यहरूले सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। प्रधानमन्त्री बालेन शाहले सार्वजनिक गरेको सम्पत्ति विवरण मार्फत आफूसँग 1 करोड 46 लाख नगद र पत्नी सबिना काफ्लेसँग 190 तोला सुन रहेको जानकारी दिएका छन्। प्रधानमन्त्री शाहले झन्डै 1.5 करोड नगदको स्रोत भने सामाजिक सञ्जाललाई देखाएका छन्, जसमा फेसबुक, युट्युब, एक्स लगायतका सामाजिक सञ्जाल परेका छन्। सामाजिक सञ्जाललाई राम्रोसँग परिचालन र नियमनको दायरामा ल्याउन नसकेको भन्दै तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारलाई भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले परास्त गरेको थियो, जसमा प्रधानमन्त्री बालेन शाहको समेत संलग्नता रहेको भन्दै यति बेला आलोचना भइरहेको छ। यसैगरी प्रधानमन्त्री पत्नीको सम्पत्ति विवरण अनुसार सबिना काफ्लेसँग 2 करोड 97 लाख रुपैयाँ बराबरको 190 तोला सुनका गहना रहेको बताइएको छ। यस्तै शाहले माता ध्रुवदेवी शाहको नाममा काठमाडौँमा 5 आना र धनुषामा 1.2 बिघा जग्गा देखाएका छन्। त्यस्तै पिता रामनारायण शाहको नाममा महोत्तरीमा 9 बिघा जग्गा देखाएका छन्।